यो बटार फेदी गाउँको बाटो हो होइन। यहाँबाट चाहिँ आनन्द दृश्यहरू, घरहरू टक्क छ। मेरो घर चाहिँ त्यहाँनिर देखिरहेको छ, यो निलो कलरको घर हो, यो ट्याङ्की पनि देखिरहेको छ। त्यसै गरेर हाम्रो यहाँ सीता दिदीको घर छ, यहाँ पछि हाम्रो चाहिँ दाईको घर छ, म दाईको घर छ। त्यसै गरी आनन्द छ बस्ने वातावरण आनन्द छ। यो चाहिँ इनारपाटी, इनारपाटी पनि हेर्नु कस्तो राम्रो छ, हेर्नु त कस्तो। पहिला त इनारपाटीमा मान्छे बस्न मान्दैन थिए, इनारपाटीमा के बस्ने भन्थे। अहिले इनारपाटी यस्तो छ ल, घरै घरले ढाकेको छ, आनन्द हरियाली, बस्न ओर्न स्वच्छ छ, एकदम राम्रो छ। हेर्नु कति बाक्लो बस्ती छ इनारपाटीमा, टन्न छ। यहाँनिर पनि यस्तो कुनारहरू गार्डनहरू भएको छ। ल हेर्नु बस्तीहरू आनन्द छ, घरै घर। पहिलाभन्दा अहिले धेरै विकसित भइसकेको छ इनारपाटी। यो देखिएको यो पिपलटार माइटार पनि एकदम रमणीय छ, घरै घर छ। हेर्नुहोस् कति रमाइलो ठाउँ छ अहिले। ल हेर्नुहोस् बस्नलाई गाडीहरू गुडिरहेको छ पिपलटारमा। ल हेर्नुहोस् यहाँ गाडी गुडिरहेको छ। भिडियोले अहिले त्यति राम्रो क्याच गरेको छैन, जस राम्रो छ। ल हेर्नुहोस् इनारपाटी, पिपलटार, माइटार। त्यसै गरेर हाम्रो यो चाहिँ यो कार्की राइस मिल जाने बाटो हो, कार्की राइस मिल जाने बाटो हो। यसलाई चाहिँ आँपघारीको दोस्रो बाटो, कार्की राइस मिलको बाटो। यसलाई चाहिँ खास गरी चिनिने भने फेदी गाउँ भनेर चिनिन्छ बेलामा, फेदी गाउँ भनेर। पहिला गाउँले बाटै हो, अब पछि समयमा अब यहाँ बन्दै जाँदा अब फेदी गाउँ, अब यो चाहिँ शान्ति टोल, शान्ति नै हो। यहाँ चाहिँ छेत्री बाहुनको बस्ती छ। यहाँ दायाँ बायाँ यताउति केही छैन, यताउति सबै छेत्री बाहुनहरू मिलेर बसेको बस्ती भएर त्यस्तै खालको केही समस्या पनि छैन, त्यस्तो खालको केही पनि छैन। यो मेरो घर हो, ल हेर्नुहोस् मेरो घर यहाँ छ। कौसीतिर धमाधम आँपाको बोटहरू छ, म्यावाको बोटहरू छ। यो कुखुराहरू मेरो चरिरहेछन्। यो कुखुरालाई यसो एकछिन चाहिँ हेरिरहेको छु, कुखुरा यसो डुलाइरहेको छु। दायाँ बायाँ यस्तो कुखुरा चरिरहेछन्, यसरी डुलिरहेछन्, हिँडिरहेछन्, कुखुराहरू खाइरहेछन्, यस्तै छ। दुःख सुख गरेर मेरो भिडियोमा सब्सक्राइब गर्नु होला। कुमार खड्का 562 होइन। यस्तै हो, दुःख सुखको जिन्दगी, कहिले रमाइलो, कहिले हाँस्ने, कहिले रुने, कहिले कराउने, यस्तै हो। राम्रो राम्रो टिप्सहरू, राम्रो राम्रो भिडियो ल्याउनेछु फेरि फेरि दिनहरूमा तपाईँहरूलाई फेरि पस्किँदै जानेछु भन्दै अब म आजलाई यो टिप्स, यो भिडियो क्लिप यहीँ टुङ्गाउन चाहन्छु। हस् त, नमस्ते, शुभ दिन, सबैको दिन शुभ रहोस्। हस्, मङ्गलम सबैलाई भन्न चाहन्छु।